नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्। समस्या कस्तो छ भन्दाखेरि यहाँ चिफ उपिजीहरू पनि हुनुहुन्छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागेका पीडादायक अनुभवहरू पनि छन्। अहिले सरकारले ल्याएका दुईटा अध्यादेशको बारेमा यति मात्रै कुरा गरौँ। सहकारी पीडितहरू महिनौदेखि लडिरहनु भएको छ, सडकमा हुनुहुन्छ। उहाँहरूको कतिले उपचार नपाएरै जिन्दगीभरको कमाई सहकारीमा राखिएको छ। केही मान्छेहरूले अनियमितता गरे, त्यसको दुरुपयोग गरे, उहाँहरू सडकमा हुनुहुन्छ। हामीले 1 वर्षपछि कानुन बनाउँछौँ, तपाईँहरूले त्यति बेला न्याय पर्खिनुहोस् भनेर क्यान्सरको घिटिघिटी भएको मान्छे, किमोको नयाँ डोज दिन नसकेको मान्छे त पर्खेर बस्न सक्दैन होला। त्यस्ता समस्या पर्छन् भनेर नै होला संविधानले चाहिँ अध्यादेशको व्यवस्था गरेको। यसलाई पार्लियामेन्टलाई चाहिँ अवज्ञा गरेको भन्ने रूपमा बुझ्नुभन्दा पनि यो आवश्यकताले निर्माण भएको भन्ने ढङ्गले बुझ्नु पर्ला।